नगरपालिकाको यो खुल्ला मैदानमा जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको पहिलो संस्करण सुरु हुँदैछ र ब्यानरमा पनि प्रथम कोहलपुर बाँके जिल्ला स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 भनेर उल्लेख गरिएको छ। र हाम्रो पनि उद्देश्य छ यो पहिलो पटक यसरी जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता कोहलपुर नगरपालिकाको आर्थिक सहयोगमा खेलकुद विकास समितिको संयोजकत्वमा यो कार्यक्रम हुँदैछ र यसलाई हामीले प्रथम संस्करण भनेका छौँ र आगामी वर्ष पनि यसलाई निरन्तरता दिने उद्देश्यले आगामी दिन दोस्रो तेस्रो संस्करण हुँदै निरन्तर यो प्रतियोगितालाई अब एउटा कोहलपुरको पहिचानका रूपमा यो भलिबल प्रतियोगितालाई चाहिँ स्थापित गर्ने उद्देश्यले हामी यो प्रतियोगिता शुभारम्भ गर्दैछौँ। र अघि पूर्व वक्ताले पनि भन्नुभयो, कोहलपुर नगरपालिकाले खेलकुदको क्षेत्रमा खास गरी खेलकुदमा जोडिएका युवाहरू, खेलकुदलाई माया गर्ने पूर्व खेलाडीहरू अथवा खेलकुदका विभिन्न संरचनाहरूमा विभिन्न विधाहरूमा आबद्ध हुनुभएका खेलप्रेमी आदरणीय महानुभावहरूको अनुरोध अथवा उहाँहरूको सक्रियता अनुसार फुटबल प्रतियोगिताहरू, मार्सल आर्टका प्रतियोगिताहरू, भलिबल प्रतियोगिताहरू, क्रिकेटका प्रतियोगिताहरू हामीले निरन्तर वर्षैभरि सञ्चालन गर्दै आइरहेका छौँ। र आर्थिक स्थितिलाई मध्यनजर गर्दै कोहलपुर नगरपालिकाले खेलकुदका क्षेत्रमा पनि ठुलो बजेट चाहिँ नि विनियोजन गरेको छ र यसका केही सकारात्मक प्रतिफलहरू पनि देखिन थालेका छन्। र यो प्रतियोगितालाई पनि हामीले भव्य ढङ्गबाट सफल बनाउनका लागि हामी सबैको सामूहिक जिम्मेवारी छ र हामी सबै यो प्रतियोगिता हाम्रो प्रतियोगिता हो भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। र मेरो कामना छ, मेरो शुभकामना छ, यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना छ। र विशेष गरी यो पहिलो पटकको पहिलो संस्करण भएको कारणले बाँके जिल्लाभरिका 13वटा क्लबहरू अथवा 13वटा टिमहरू यो प्रतियोगितामा सहभागी भएको भन्ने मैले खबर प्राप्त गरेको छु। खासमा यस्ता प्रतियोगिताहरूले अवसरबाट वञ्चित भएका, आफ्नो प्रतिभा प्रस्फुटन गर्न नसकेका र वास्तवमा सरकारले, विभिन्न तहका सरकारले खेलाडीहरूको प्रतिभालाई पनि पहिचान गर्न नसकेको अवस्थामा यस्ता प्रतियोगिताहरूको माध्यमबाट व्यावसायिक खेलाडीहरू उत्पादन गर्ने, खेलाडीहरूलाई अवसर सिर्जना गर्ने र उनीहरूको प्रतिभालाई पहिचान गरेर आगामी दिन थप उनीहरूको प्रतिभालाई सशक्त बनाउनका लागि थप कार्यक्रमहरू तय गर्नका लागि पनि यस्ता प्रतियोगिताहरूले चाहिँ हामीलाई मद्दत पुर्याउँछन् भन्ने उद्देश्य राख्दै यो प्रतियोगितालाई भव्य र सभ्य ढङ्गबाट सफल बनाउनका लागि सम्पूर्ण आयोजक, खेल प्रशिक्षकज्यूहरू सबैको सरकार राख्ने आदरणीय व्यक्तित्वहरूको समेत बराबर भूमिका रहने कुराको अपेक्षा गर्दै।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने अत्यन्तै सार्थकमूलक मन्त्रका साथ कोहलपुर नगरपालिका नगर खेलकुद विकास समितिद्वारा आयोजित जिल्ला स्तरीय भलिबल प्रतियोगिता 2082को यस पावन उद्घाटन समारोह सत्रमा एउटा कुरा खेलाडी साथीभाइहरूलाई म भन्न चाहन्छु। खेलकुद केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो अनुशासन, इमान्दारी, सहकारी, धैर्य र नेतृत्व विकासमा सशक्त माध्यम हो। खेल मैदानमा सिकिएको अनुशासन सङ्घर्षशील जीवनको हरेक क्षेत्रमा उपयोग हुन्छन्। आज उपस्थित युवा खेलाडी भविष्यका कुशल नागरिक, नेतृत्वकर्ता र सम्भावित राष्ट्रिय खेलाडी पनि हुन सक्दछन्। त्यसैले त्यस्ता प्रतियोगिताहरू केवल खेल जित्ने हार्ने विषयमा सीमित नहुने व्यक्तित्व निर्माण र राष्ट्र निर्माणसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छन्। म यस प्रतियोगिताको र व्यवस्थापकीय कार्य गर्ने व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले सीमित स्रोत साधनका बावजुद पनि जिल्ला स्तरमै यति व्यवस्थित र उद्देश्यपूर्ण भलिबल प्रतियोगिता आयोजना गरेको छ। भलिबल देशको राष्ट्रिय खेल भएको हुँदा भलिबल खेललाई युवा वर्गमा अझ लोकप्रिय बनाउन यस्ता प्रतियोगिताहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। युवालाई खेलकुदतर्फ आकर्षित गर्ने, लुकेका प्रतिभा पहिचान गर्ने र समाजलाई सकारात्मक दिशातर्फ लैजाने यस्ता खेलकुद प्रतियोगिताहरूले सञ्चालन गर्न आवश्यक रहेको छ।